Guys, welcome to my vlog. साथीहरू, म अहिले चाहिँ चौकीटोल गोरालोबाट तरकारी बजार जाने गरेको छु। यस्तो राम्रो सिन छ हेर्नुहोस् त, वाकई बहुत मनपर्छ मलाई यो सिन। यहाँको भएको सिन असाध्यै राम्रो मनपर्छ। जहिले पनि हेऱ्यो भने यहाँबाट मनमोहक जस्तो लाग्छ, एकदम राम्रो लाग्छ। सो गाइस, म अहिले तरकारी बजार जाँदैछु। त्यहाँ गएपछि म तपाईँलाई देखाउँछु। यसरी अगाडि हाम्रो बाटो छ। यहाँको सिन धेरै मनपर्ने भएको हुँदाखेरि मैले तपाईँलाई देखाउन चाहेको हुँ। वाकई वास्तवमै हेटौँडाको यो सिन असाध्यै राम्रो छ, मनमोहक छ, एकदमै रमाइलो छ। हेर्नुहोस् त कति राम्रो छ यो सिन। यहाँको भन्दा सबभन्दा सिन चाहिँ यो असाध्यै राम्रो सिन छ। गाइज, यो चाहिँ हेटौँडाको चौकीटोलबाट ओह्रालो लागेपछि तरकारी बजार जाने बाटोको छेउमा हो। यसरी यो बाटो भएर होइन, अनि यसरी गर्दै हामी यता चाहिँ जाने गर्छौँ होइन। र खासमा सबभन्दा राम्रो दृश्य भनेको यहाँको एकदमै राम्रो दृश्य छ। अब जुम गरेर हेरौँ है, यहाँको स्थिति कस्तो देखिन्छ है, कति सुन्दर देखिन्छ हेर्नुहोस् त। यति राम्रो देखिन्छ हेटौँडाको कोटा। नाइस। म फाइनल तरकारी बजार आइसकेँ। मैले तरकारी लिनुपर्ने छ। डल्ले खुर्सानी, भाइ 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 क्या गजब छ भाइ।
टाढाको आउँछ भने त खै
एकछिन है, म पहिला तरकारी बजारको सिन लगिहाल्यौँ। कति राम्रो छ क्या तरकारी बजार।
मानव सेवाका मान्छेहरू यहाँ,
मानव सेवाका मान्छेहरू आउनुहुन्छ।
बोराको बोरा हामीले तरकारी पठाइन्छ।
ओ हाम्रो साउनी दिदी कति राम्रो हुनुहुन्छ, बोराको बोरा तरकारी मानव सेवा आश्रम दिनुहुन्छ।
कतिवटा बोरा भरियो अघि हाम्रा पसलबाट?
मलाई यो तरकारी बजार साह्रै मनपर्छ। म जहिले उहाँबाट लिन्छु,
दुईटा
दुईटा भइसक्यो,
उहाँबाट अर्को कहिले लिँदैन।
दुईटा भरियो होइन?
अझै भर्दैछौँ।
उहाँसँग भएन भने चाहिँ आउँछ जान्छु, पहिला चाहिँ उहाँसँग लिन्छु। हाम्रो साउनी हुनुहुन्छ उहाँ, एकदमै उच्च विचारकी हुनुहुन्छ उहाँ चाहिँ।
यो चाहिँ हो हाम्रो साउजी पनि एकदम सादा हुनुहुन्छ, उच्च विचारको, अरूलाई ठेस पुऱ्याउने खाले हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ।
ल के छ आज मेरो सामानहरू छन्, मैले पाउने सामानहरू छन्।
चाइनिज फास्टफुडको लागि
हेर्नुहोस्, यो हेटौँडाको तरकारी बजार हो होइन।
डाँडाकाँडा नि देखाउनु न, डाँडाकाँडा
ए कति राम्रो, सबै डाँडा काँडा सब देखाइसक्यो।
घरहरू नि देखिए।
सो गाइस, म चाहिँ अब जाँदैछु, घरतिर आउँदैछु होइन। यसरी चाहिँ यो चाहिँ चौकीटोल ओह्रालो हो। सो गाइस, म होटलमा आइसक्यो। तरकारी बजार गएको थियो अघि, तपाईँलाई देखाएँ मैले। तरकारी बजार एकदम ठुलो छ, हेटौँडाको तरकारी बजार पनि एकदमै राम्रो छ। होटलमा आएको छु, अब चिया पनि खानै पर्यो होइन। म त डेली हो, बिहान एकवटा मात्रै चिया खान्छु, बिहान एउटा खान्छु लेमन टी। आज दिदीले भने चाहिँ लेमन टी नै रन्काइछन् त। वा हो, आज दुध चिया नखाएको? मलाई त दुध चिया मन त पर्छ, तर ग्यास्ट्रिक हुन्छ, त्यही भएर खाँदैन मैले। अब आजको कार्यक्रम फेरि तय हुन्छ, सदा चाहिँ त्यस्तै गरी हिजो पनि गरिन्थ्यो, आज पनि गरेको, भोलि पनि गर्नुपर्छ। गुड मर्निङ ओ लालचन्द्रजी, गुड मर्निङ।
ऊ स्कुल जानलाई तयार भएर आइसक्यो है। मैले केही काम गरेकै छैन यार। हेटौँडा बजारको रोडको ठ्याक्कै छेउमा हाम्रो फास्टफुड गजब छ, एकदमै रमाइलो छ। बिहान बिहानै मैले ललिपपलाई चाहिँ बनाइसकेको छ। हेर्नुहोस् त कति राम्रो छ ललिपप, वाह। अब अलिकति बोनलेस काट्नुपर्ने छ, पहिला काटेर मैले बनाइसकेँ। अब हेटौँडाको ललिपप खाने भएपछि हामीलाई सम्पर्क गर्नुहोस्, साह्रै मिठो ललिपप हुन्छ यहाँको।
भयो, सुरु भयो।
म एउटा हाफ फ्राई राइस उसलाई सङ्गम फार्मेसी भनेर छ हेटौँडाको राप्ती रोडमा, त्यो बहिनीको लागि एक कप फ्राई राइस बनाउँछु है। हामी त फ्राई राइस यसरी बनाउँछौँ है गाइस, तपाईँहरूले कसरी बनाउनुहुन्छ हेर्नु होला। अदुवा हाल्छ, लसुन हो, मासु, कुखुराको मासु, थोरै भिनेगर, सेजवान चटनी।
यो चियाको लागि हो, कहिले काहीँ धेरै अर्डर आएपछि। तपाईँको मुखलाई पनि देखाउँ म।
मैले बनाउँछु यहाँको सबै कुराहरू, आउनुहोस्, दामी बनाउँछु मैले।
होइन के मैले बनाउने हो, म झन् मिठो बनाउँछु के। तपाईँले कहाँ बनाउनुहुन्छ, मैले बनाउँछु भन्ने।
अनि उसले पनि बनाउँछ, म नआएको बेला उसले बनाउँछ नि यार।
लामै भिडियो
ल गाइस, यसलाई म अब लिएर हस्पिटलमा। ल गाइस, हाम्रो होटल यही हो यार, आउनुहोस्, रमाउनुहोस्, खानुहोस् होइन, एकदम बढिया छ। मेरो यही होटल हो होइन, यसमा म काम गर्छु। एकदम सेटिस्फाई छु म, एकदम खुसी छु आफ्नो कामबाट, आफ्नो पेसाबाट। निरन्तर 7 वर्षदेखि हेटौँडामा छु। 2 वर्ष सिलगढीमा गरेको, 1 वर्ष गुजरातमा गरेको होइन। मैले अहिलेसम्म होटल व्यवसाय नै गरिरहेको छु। यसबाट म एकदम सेटिस्फाई छु। यही हो हाम्रो होटल, यसमै हाम्रो दिन कटिरहेको हुन्छ। बिहान 7 बजीदेखि लिएर रातिको 11 बजेसम्म हामी आफ्नै होटलमा यसमै रमाइरहेका हुन्छौँ। मेरा साथीहरू बिराला पनि छन्, दुईवटा बिराला जो मलाई कहिल्यै छोड्दैन। यस्तो छ साथीहरू है, तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला, विचार गरिदिनु होला कस्तो छ हाम्रो रेस्टुरेन्ट, हाम्रो खाजा कस्तो छ होइन। तपाईँले भने जस्तो, तपाईँले मागे जस्तो दिन सकिन्छ कि सकिँदैन, एकचोटि आएर खाएर कम्प्लेन छ भने गर्नु होला, छैन भने के छ रिभ्यू पनि दिनु होला होइन। अहिलेसम्म त्यस्तो भएको छैन। त सो गाइस, मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई विश्वास छ तपाईँलाई मेरो भिडियो मनपर्नेछ, रमाइलो हुनेछ। सकिन्छ भने साथीहरू यो देशमा पनि केही गर्न सकिन्छ भन्ने म एउटा पनि उदाहरण हेर्नुहोस्। म अहिलेसम्म नेपालमा बसेको छु, नेपालमा गरेको छु, तर सिक्न चाहिँ पहिला इन्डियामा सिकेको, तर बाँकी आफ्नो समय चाहिँ यसै रेस्टुरेन्टमा चाहिँ बिताइरहेको छु।
यता क्याबिन पनि छ, फ्यामिली ग्रुपमा बस्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye,